शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हरे कृष्ण, जय श्री राधे। यो पौख शुक्ल एकादशीको महात्म्य पाठ कथा लिएर उपस्थित भएकी छु म आचार्य सुश्री गार्गी भारद्वाज शाम्भवी देवी। हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला, पाठ श्रवण गर्नुहोला। पौख शुक्ल पुत्रदा एकादशी अति पावन एकादशी छ, हजुरहरूले सुनेर लाभ लिनुहोला। अथ पौख शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच, कथिता चैत्वया कृष्ण सफल एकादशी शुभा, कथयस्व प्रसादेन शुक्ल पौखशया भवेत्। किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते, कस्मै तुष्टा ऋषिकेशा त्वमेव पुरुषोत्तम। श्रीकृष्ण उवाच, शृणु राजन् प्रवक्ष्यामि शुक्लपौखशया भवेत्, तस्या विधिं महाराज लोकानां च हिताय वै। पूर्वेण विधिना राजन् कर्तव्यै स प्रयत्नत, पुत्रदेति च नाम्नासौ सर्वपापहरा परा। नारायणोऽधिदेवस्यः कामदः सिद्धिदायकः, नातः परतरा काचित् त्रैलोक्ये सचराचरे। विद्यावन्तं यशस्वन्तं करोति च नरं हरि। शृणु राजन् प्रवक्ष्यामि कथां पापहरां परां। पुरा भद्रवती नाम्नि राजा तत्र सुकेतुमान्, तस्य राज्ञोऽथ राज्ञी च शैब्या नाम्नीति विश्रुता। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथे, नैवात्मजं नृपो लेभे वंशकर्तारमेव च। तेनैव राज्ञधर्मेण चिन्तितं बहुकालत, किं करोमि क्व गच्छामि सुतप्राप्ति कथं भवेत्। न राष्ट्रे न पुरे सौख्यं लेभे राजसुकेतुमान्, शैब्यया कान्तया सार्धं प्रत्ययं दुःखितो भवदे। तावुभौ दम्पती नित्यं चिन्ताशोकपरायणौ, पितरस्य जलं दत्तं कवष्णमुपभुञ्जते। राज्ञ पश्चान्न पश्यामो यस्यान् सन्तर्पयिष्यति, इत्येवं संस्मरन्तोऽस्य पितरो दुःखिनो भवन्। तेषां तद्दुःखमूलं च ज्ञात्वा राजाप्यतप्यत, न बान्धवा न मित्राणि नामात्या सुहृदस्तथा। रोचन्ते तस्य भूपस्य न गजा सुपदातयः, नैराश्यं भूपते तस्य मनसेवमजायत। नरस्य पुत्रहीनस्य नास्ति वै जन्मना फलम्, अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा। पितृदेव मनुष्याणां नाणिनत्वं सुतं विना, तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयन्नरः। इह लोके यशस्तेषां परलोके सुभागति, येषां तु कर्मकर्तॄणां पुण्यं जन्म सतोद्भवम्। आयुरारोग्यसम्पच्च तेषां गेहे प्रवर्त्यते, पुत्रा पौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणां। पुण्यं विना न च प्राप्तिर्विष्णुभक्ति विना तथा, पुत्राणां सम्पदो वापि विद्यायाश्चेति मे मति। एवं विचिन्तमानोऽसौ राजा सर्व न लब्धवान्, प्रत्युषे चिन्तयत् राजा निशीथे चिन्तयत् तथा। ततश्चात्मविनाशं वै विचार्यथ सुकेतुमान्, आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृप। दृष्टात्मदेहं प्रक्षीण मम पुत्रत्वं तथैव च, पुनर्विचार्यात्मबुद्ध्या ह्यात्मनो हितकारणम्। अश्वारूढस्ततो राजा जगाम गहनं वनं, पुरोहितादयः सर्वे न जानन्ति गतं नृपम्। गम्भीरे विपिने राजा मृगपक्षिनि सेविते, विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयने। बटान स्वात्थ बिल्वास खर्जूरान् पनसास्तथा, बकुलान् सप्तपर्णास तिन्दुकांस्तिलकानपि। शालास्तालास्तमालाश्च ददर्श सरलान् नृप, इङ्गुदिककुम्भाश्चैव श्लेष्मान्तकविभीतकानि। सल्लकी करमर्दाश्च पाटलान् खदिरानपि, शाकाश्चैव पलाशाश्च शोभितान् ददृशे पुनः। मृगव्याघ्रवराहाश्च सिंहान् मृगानपि ददर्श भुजगान् राजा वल्मीकादविनिःसृतान्। तथा वनगजान् मत्तान् कलभैः ससङ्गतानि, गवयान् कृष्णसारानश्च शृगालान् शशकानपि वनमार्जरकान् क्रूरान् छल्लकाश्चरं चमरानपि युथापांश्च चतुर्दन्तान् करिणी गणमध्यगाने। तान् दृष्ट्वा चिन्तयामास आत्मानः स गजान् नृपः। तेषां स विचरणमध्ये राजा शोकमवापः। महदाश्चर्यसंयुक्तं ददर्श विपिनं नृप। क्वचित् शिवारुतं शृण्वन्नुलूकविरुतं तथा तांस्तान् पक्षिगणान् पश्यन् बभ्राम वनमध्यग। एवं ददर्श गहनं नृपो मध्यं गते रवौ। त्रिढ्भ्यां पीडितो राजा इतस्तेस्तधावति। चिन्तयामास नृपति संशुष्कगलकन्धरः। मया तु किं कृतं कर्म प्राप्तं दुःखं यदीदृशं। मया च तोषिता देवा यज्ञैः पूजाभिरेव च। तथैव ब्राह्मणादानैस्तोषितामिष्टभोजनैः प्रजाश्चैव तथा कालं पुत्रवत् परिपालितः। कस्मात् दुःखं मया प्राप्तमीदृशं दारुणं महदे इति चिन्तापरो राजा जगामाथाग्रतो वनं। सुकृतस्य प्रभावेण सरोदृष्टं मनोरमं मानसेन परधमानं पद्मिनी परिशोभितं। कारण्डवैः चक्रवाकैराजहंसैः सनादितं मकरैर्बहुभिर्युक्तं मत्स्यैर्जलचरैर्युतं मत्स्यजलचरैर्युतं। समीपे सरसस्तत्र मुनीनामाश्रमान् बहून् ददर्श राजलक्ष्मीवान् निमित्तैः शुभसंसिभिः। संयात् परतरं चक्षुरपसव्यस्तथा करा स्फुरितस्तस्य राजश्च राज्ञश्च संसितं शुभलक्षणं। तस्य तीरे मुनिं दृष्ट्वा कुर्वाणान्नैगमं जपम् अवतीर्य हया तस्मान् मुनीनामग्रतः स्थितः। पृथक् पृथक् भवन्दे स मुनिस्तां संसितव्रतान् कृताञ्जलिपुटो भूत्वा दण्डवच्च प्रणम्य सः। हर्षेण महताभीष्टो बभूव नृपसत्तमः। तमुचुस्तेऽपि मुनय प्रसन्नास्मो वयं तवः। कथया स्वाद्य वै राजन् यस्तै मनसि वर्तते। राजोवाच केयो यज्ञमुग्रतपसकाख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वतः। मुनय ऊचुः विश्वदेव वयं राजन् स्नानार्थमिह चागताः। माघो निकटमायात यतस्मात् पञ्चमेहनि। अद्य एकादशी राजन् पुत्रदा नाम नामता। पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छताम्। राजोवाच ममापि यत्नमुनय सुतस्योत्पादने महान्। यदि तुष्टा भवस्यतो मे पुत्रो वै दीयतां शुभः। मुनयौचु अस्मिन्नैव दिने राजन् पुत्रदा नाम वर्तते। पुत्रदा नाम वर्तते एकादशीति विख्याता विक्रियतां व्रतमुत्तमम्। आशीर्वादेन चास्माकं केशवस्तप्रसादत। अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति। इत्येवं वचना तेषां कृतं राज्ञा व्रतं शुभम्। द्वादश्यां पारणं कृत्वा मुनिनत्वा पुनः पुनः आजगामगृहं राजा राज्ञी गर्भं समादधे। मुनीनां वचनेनैव पुत्रदाय प्रभावता। पुत्रो जातः तथा काले तेजस्वी पुण्यकर्म कृते। पितरं तोषयामास प्रजापालो बभूव सः। एतस्मात् कारणाद् राजन् कर्तव्यं पुत्रदा व्रतम्। लोकानां चैतार्थाय तवाग्रे कथितं मया। एतद् व्रतं यूये तु ये मर्त्या कुर्वन्ति पुत्रदाविगम्। पुत्रं प्राप्येह लोके तु मृतास्ते स्वर्गगामिना। पठना श्रवणाद् राजन् अश्वमेधफलं लभेते। अश्वमेधफलं लभेत् इति श्रीभविष्योत्तरपुराणे पौषशुक्लैकादश्या पुत्रदा नाम्न्या महात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। एकादशी महारानीको जय होस्, पुत्रदा एकादशी माताको जय होस्। यो पुत्रदा एकादशी पौख शुक्ल अति दिव्य पावन एकादशी छ हजुर। यहाँ सुन्नुहोस्, भविष्य उत्तर पुराण अन्तर्गतबाट लिएको युधिष्ठिर महाराज र भगवान श्रीकृष्णजीको संवाद छ। युधिष्ठिर महाराजजी प्रश्न गर्नुहुन्छ, कथिता चैतया कृष्ण सफल एकादशी शुभा, कथयस्व प्रसादेन शुक्ला पौखस्यया भवेते। हे भगवान, तपाईँले सफला नामको शुभ एकादशी भनिसक्नुभयो, कृपा गरेर पौख शुक्ल एकादशीलाई भन्नुहोस् र त्यसको नाम के हो र त्यो व्रत गर्ने विधि के हो सोध्नुभयो। कृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि शुक्ला पौखस्यया भवेत् तस्या विधि महाराजा लोकानां चहिताय वै। भगवान कृष्ण भन्नुहुन्छ, तपाईँलाई कुन एकादशी व्रतले प्रसन्न हुनुहुन्छ? कृष्ण भन्नुहुन्छ, लोकहरूको उपकारका लागि पौख शुक्ल एकादशीको विधिलाई भन्छु, सुन हे राजन, यस व्रतलाई पूर्वोक्त विधिले गर्नुपर्छ। यसको नाम हो पुत्रदा, समस्त पापलाई हर्ने भएकी एकादशी, सिद्धि र कामलाई दिनेवाला नारायण यसका देवता हुन्। ल, पुत्रदा एकादशीको चर अचर तिनै लोकलाई यी भन्दा ठुलै देवता अरू कुनै पनि छैनन्। हे राजन, पापलाई हरण गर्ने जुन कथालाई सुन्नाले र गर्नाले भगवान मनुष्यलाई विद्वान र यशस्वी गराइदिनुहुन्छ, यो कथा सुन्यो भने यशस्वी गराइदिनुहुन्छ, त्यसलाई सुन। भद्रावती नाम गरेको एउटा पुरी छ। ल, अब आयो है कथा। त्यहाँ सुकेतुमान नाम गरेका राजा राज्य गर्दछन्। उनकी रानीको नाम हो शैव्या। पुत्रहीन ती राजाले सन्तानको लागि ठुलो मनोरथले धेरै समय व्यतीत गरे, परन्तु उनका सन्तान भएनन्। त्यसकारण राजा धेरै कालपर्यन्त धर्मको चिन्ता गर्दथे। अर्थात् धर्मलाई गर्दा विचार गर्दा कुन प्रकारले सन्तान उत्पादन गरौँ भनेर विचार गर्थे। कहाँ न राष्ट्रे न पुरे सौख्यम लेभे राजा सुकेतुमाने, शैव्या कान्तया सार्धं प्रत्ययं दुखितो भवते। उनलाई राष्ट्र र पुरमा कहीँ पनि सुख देखिएन तिनलाई। त्यसैले आफ्नी पत्नी शैव्यासहित प्रतिदिन दुखी रहन्थे। रानी र राजा नित्य शोकमा निमग्न हुन्थे र उनका सबै पितृहरूले दिएको तर्पित जललाई पनि उष्ण भनेको तातो पारेर पिउँथे। भान गर्थे, राजा मरेपछि हाम्रो वंशमा कोही छैनन् जसले हामीलाई तर्पणले सन्तुष्ट गरून् र राजा मरेपछि कोही छैनन्। उसका पितृ यस प्रकार स्मरण गर्दै दुखित भए। उनको यस दुःखले को मूललाई जानेर राजा पनि दुःखी रहन्थे। बन्धु, पित्र, सुहृद र मन्त्री सबै दुःखी हुन्थे। हात्ती, घोडा, पदचर आदि ती राजालाई कोही पनि राम्रो लाग्दैन थियो दुःखले गर्दा र आफ्ना मनमा निराश भएका थिए कि पुत्रहीन मनुष्यको जन्मको केही पनि फल छैन। पुत्रहीन मनुष्यको, किनकि पुत्रहीनको घर शून्य छ, उनको हृदय पनि दुखित रहन्थ्यो सन्तान नभएर। पितृदेव मनुष्याणां नानिमित्तं सुतं विना तस्मा सर्वप्रयत्नेन सुतमुत्पादयन् नरः। पुत्रको बिना देवता पितृ मनुष्यको ऋणबाट उत्तीर्ण हुन कहिले पनि सम्भव छैन। हेर्नुहोस्, पुत्र बिना। यसकारण सम्पूर्ण प्रयत्नले मनुष्य पुत्र उत्पन्न गर्ने चेष्टामा लागिरहन्छ पितृ प्रसन्नको लागि। यसलाई त्यसलाई यस लोकमा यस र परलोकमा मोक्ष प्राप्त हुन्छ। जसको 100 जन्मको पुण्य उदय हुन्छ, दीर्घायु, आरोग्य, लक्ष्मी उसका घरमा हुन्छन् र पुत्र पौत्र इष्टमित्रहरू हुन्छन्। किनकि पुण्य र विष्णु भक्तिको बिना पुत्र धन र विद्या प्राप्त हुँदैन, यो मेरो सिद्धान्त छ। यसै प्रकार रात दिन चिन्तामा निमग्न ती दुःखी रहँदथे। कहिले बिहानुरी, कहिले आधा रातमा शोक गरिरहन्थे, कहिले चाहिँ बिहान कहिले आधा रातमा पनि शोकमा मग्न हुन्थे ती राजा दुःखले अत्यन्त उनले आत्महत्या गर्ने विचारै गरे। ल हेर्न, सन्तान नभएर फेरि उनले परलोकको दुर्दशा बुझेर दृष्टात्मदेहं पक्षिण मपुत्रत्वं तथैव च पुनर्विचार्यात्मबुद्ध्या ह्यात्मनो हितकारणं। निसन्तान हुनाले आफ्नो शरीरलाई क्षीण देखेर पुनः आफ्नो बुद्धिले आफ्नो आत्माको हित विचार गर्दै राजा घोडामा चढेर घोर वनमा गएर पुरोहित आदि कसैलाई पनि यो थाहा भएन, जङ्गलमा गए ती राजा। जब मृग पक्षीहरूले युक्त त्यस गम्भीर वनलाई हेर्दै राजा पुगे, त्यो वनका वृक्षहरूलाई हेर्दै घुम्न लागे। बर, पिपल, बेल, खजुर, कटहर, मौलिसिरी, सप्तपर्ण, तिन्दु, तिलक, साल, ताल, तमाल, सरल, हिङ्गोट, अर्जुन, पानर, खैर, सक, पलास यी सबै वृक्षहरूको सुशोभित मृग, बराह, सिंह, बाँदर, वाल्मीकिबाट निगालेर अजिङ्गर बच्चाहरूसहित मतवाला जङ्गली हात्ती, चौरी गाई, कृष्णमृग, श्रृगाल, खरायो, वनबिरालो, सुराही गाई, हात्तीहरूको जेरमा चार दाँत भएका हात्ती राजाहरू सबैले देखे। त्यस्तो देखे राजाले। त्यसलाई देखेर राजालाई आफ्ना हात्तीहरूको स्मरण भयो। शोकाकुल भएर स्वयं पनि त्यसको बिचमा हिँड्न लागे। आफ्नो राज्यका ती पशुहरू सम्झेर शोकमा परे। कहीँबाट स्यालाहरूको शब्द, कहीँबाट उल्लुहरूको शब्द सुनेर राजा भयानक रूपमा यताउति हेर्न थाले। यसै प्रकार पक्षीहरूलाई देखेर पनि विह्वल भएर वनमा घुम्दा राजाले दिउँसोको समयतिर गहनलाई देखे। चतुर्भ्यां पतितो राजा इते चतश्च धावति चिन्तयामास नृपति संशुष्क कलकन्धरः। तब भोक र प्यासले घाँटी सुक्यो ती राजाको। यताउता भड्किँदै चिन्ता गर्न लागे कि कहिले कुन चाहिँ यस्तो कर्म गरेको छु र जसले गर्दा यस्तो दुःख मिल्यो मलाई। ल हेर्नुहोस्, हामीलाई यो दुःख अहिले मिलिरहेछ भने हाम्रो पहिलो जन्मको दोष हुन्छ। हेर्नुहोस् के के गरिरहेछौँ। मैले त पूजा र यज्ञले देवतालाई सन्तुष्ट नै गरेको छु र समयअनुसार प्रजालाई आफ्नो पुत्र समान गरेर मैले पालेको थिएँ। मिष्टान्न र दक्षिणा दिएर ब्राह्मणहरूलाई पनि सन्तुष्ट पारेको छु। यति गरेर पनि मलाई यस्तो दुःख किन मिल्यो हे प्रभु? यस्तै चिन्तामा डुबेका राजा उदास भएर घोर वनमा गए। अगाडि गएपछि पुण्यका प्रभावले कुमुदिनीले सुशोभित मान सरोवरको समान एक मनोहर सरोवरलाई देखे ती राजाले। जम्मा धेरै मगर माछाहरू जलचरहरूले सहित फुलेका कमलहरूले शोभित तथा राजहंस चकोर र चक्रवाकले शब्दायमान सरोवरका समीप राजालाई लक्ष्मीवान गर्दै अर्थात् ऐश्वर्यवान धेरै मुनिहरूको आश्रमको शुभ फल साई भन्ने भएका निमित्तहरूबाट सूचना पाए। ल हेर्नुहोस्, राजाको दाहिने आँखा र दाहिने हात समेत फरफराउन थाल्यो। यस्तो पूर्ण भएको कारण राजालाई शुभ लक्षण भयो। पुरुषको दाहिने सरोवरको किनारमा मुनिहरूले वेद मन्त्र जप गरिरहेका देखि घोडाबाट उतारिएका राजा मुनिहरूका अगाडि उभिए। ती राजा फेरि व्रत गर्ने भएका पृथक पृथक बबन्धे स मुनिस्तां संसित व्रतान् कृताञ्जलि पुटो भूत्वा दण्डवच्च प्रणम्य सह। पृथक पृथक वन्दना गरेर हात जोडेर दण्डवत प्रणाम गरे। राजा धेरै खुसी भए र मुनिगणहरू पनि खुसी भए र भन्न लागे कि हामी तिम्रा उप प्रसन्न छौँ। ल हेर्नुहोस् है, कथय स्वाद भए राजन यस्तै मनसि वर्तते के यो मुग्र तपस काख्या भवतामपि। हे राजन, तिम्रो जो इच्छा छ भन, के इच्छा छ भन, वर माग। यो सुनेर राजा भन्न लागे कि हे तपस्वीगण हो, तपाईँ को हुनुहुन्छ र तपाईँको नाम के हो, तपाईँ के कारण यहाँ आउनुभएको हो, मसँग यथावत भन्नुहोस्। मुनिहरू भन्दछन् कि हे राजन, हामीहरू विश्वदेव हौँ, यहाँ स्नान गर्नको लागि आएका हौँ। हे राजन, आज पुत्रदा नामको एकादशी हुन्। आजका 5 दिनपछि माघ आरम्भ हुन्छ। अब 5 दिनपछि हाम्रो स्वस्थानी सुरु हुन्छ, माघ शुक्ल, यहाँ कृष्ण यस पौख शुक्ल पूर्णिमादेखि हाम्रो एकादशी यो स्वस्थानी व्रत पनि आरम्भ हुँदैछ। पुत्रको इच्छा गर्नेलाई शुक्ल पक्षकी पुत्रदा एकादशीले पुत्र दिन्छन्। त्यो सुनेर राजाले भने कि हे मुनिगण, पुत्रको उत्पन्न गर्नलाई मलाई ठूलो प्रयत्न छ, यत्न गर्नु छ। यदि तपाईहरू मसँग प्रसन्न हुनुहुन्छ भने मलाई शुभ पुत्र बक्सियोस्। तब मुनि भन्दछन् कि हे राजन, आज मै पुत्रदा एकादशी हुन्। ल हेर्नु, यी संसारमा प्रसिद्ध छन्, यसकारण आज नै यसको व्रत गर। हामीहरूको आशीर्वादले केशव भगवानका प्रसादले हे राजेन्द्र तिमीलाई अवश्य पुत्र प्राप्ति हुन्छ। यस प्रकार मुनिहरूका आज्ञाले पुत्रदा एकादशीको व्रत गरे। पुनः द्वादशीमा पारण गरेर ती मुनिहरूलाई बारम्बार प्रणाम गरेर आफ्ना घर गएर व्रतका प्रभावले त्यसको गर्भ रह्यो। ल हेर्नु, रानीको गर्भ रह्यो। मुनिहरूका आशीर्वादले र पुत्रदा व्रतको प्रभावले यथाकालमा राजालाई पुण्यात्मा र तेजस्वी पुत्र प्राप्ति भयो। उत्पन्न भयो। प्रजापालनमा तत्पर भएर उनका पितृहरू पनि सन्तुष्ट भए। हे राजन, यसकारण पुत्रदा एकादशीको व्रत गर्नुपर्छ। ल हेर्नुहोस्, किन रहेछ त सन्तान नहुनेले पुत्रदा एकादशीको व्रत गर्यो भने सन्तान प्राप्ति हुन्छ। हेर्नु त, अति दिव्य छ। लोकहितको लागि मैले यो व्रत भनेको छु। लोकानां हितार्थाय तवाग्रे कथितं मया एतद् व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाभिगमम्। मृत्युलोकमा जसले यस व्रतलाई गर्दछन् तिनीहरू यस लोकमा पुत्रलाई प्राप्त गरी मरेपछि स्वर्ग प्राप्ति गर्छन्। हे राजन, यसलाई पढ्न र सुन्नाले मात्र पनि अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ भनेर यसरी यो पुत्रदा एकादशीको महात्म्य पाठ कथा मैले हजुरहरूलाई सुनाएँ। यो अति दिव्य पावन कथा छ। हेर्नु, पौष शुक्ल एकादशीको यो महात्म्य पाठ कथा हजुरहरूलाई श्रवण गराएँ। हजुरहरूले मेरो गार्गी चौलागा युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ। मेरो यो भिडियोलाई हजुरहरूले सबैले सुनेर सब्सक्राइब पनि गर्दै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानललाई। मेरो हरेक सोमबार पलाञ्चोक भगवती मन्दिरमा दिव्य महाभारत कथा सभापर्व चलिराखेको छ, त्यो मेरो लाइभमा आउनेछ युट्युबबाट, हजुरहरूले सुन्न सक्नुहुन्छ। हरेक बुधबार रामायण कथा, वाल्मीकि रामायण कथा पनि पलाञ्चोक भगवतीमा चलिराखेको छ, त्यो पनि लाइभ सुन्न सक्नुहुन्छ। हरेक शुक्रबार मत्स्य पुराणको कथा विश्वनाथ मन्दिरबाट हजुरहरूले दिव्य कागेश्वरी मनोहरा नगरपालिका 4मा अवस्थित दिव्य कथा हजुरहरूले सुन्न सक्नुहुन्छ। मत्स्य पुराण कथा हरेक शनिबार, तेस्रो शनिबार अब आउँदो अध्यात्म रामायण कथा गोकर्णेश्वर नगरपालिका भूमिस्थली नयाँपाटीमा दिव्य अध्यात्म रामायण पाठ कथा चलिराखेको छ। मेरो लाइभमा आउँछ, त्यही भएर हजुरहरूले मैले भनिराखेको छु बार बार सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरू सबैले कहाँ कहाँबाट हेर्नुहुन्छ सुन्नुहुन्छ, सबैले प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हरिओम, हरे कृष्ण, जय श्री राधे जे लेख्नुहुन्छ भगवानको नाम पनि लेख्न सक्नुहुन्छ। हजुर सबैले सब्सक्राइब गर्दै रहनुहोला। म आचार्य सुश्री गार्गी भारद्वाज, म यहीँबाट बिदा हुन्छु। हरे कृष्ण।